गुरुचरणमा नमन गर्दै आजका केही शब्द अगाडि सार्न गइरहेको छु। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। हे प्रभु, यो जीव ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव परमात्माको अंश हो, अंशै हो। तत्त्वम पदार्थ परमात्मा जीवका, जीव परमात्माको अंश हो। अंश भनेको अंशी, मातृशक्ति, अंशी परमात्मा, त्यसको सानो टुक्रा अंश, बोल्नेवाला जीव अंश। ठुलो अग्निको रासबाट निकालिएको कोइला उही हो, फरक कति छैन। जो गुण त्यहाँ छ यहाँ पनि त्यही गुण छ। त्यस्तो यो जीव, त्यस्तो शक्तिशाली जीवको अंश। अब यो किन आज यो अलिकति अवस्था यसको गम्भीर जस्तो छ? परमात्माले हिजो हामीलाई, यो जीवलाई, यो मानवलाई यहाँ पठाउँदाखेरि के गर्यो भने यो मस्तिष्कमा क्षमता राखिदिएको छ। कति छ कति, अतिभन्दा अति यहाँ क्षमता छ, ज्ञानै ज्ञानको भण्डार छ। ठुल्ठुला ऋषि महर्षिहरूले यहाँबाट ज्ञान झिकेर उनले तपस्या गरे, ठुला ठुला कार्य कर्महरू गरे, ठुला ठुला कर्म गरे, पत्ता लगाए, ठुलो ठुलो उपलब्धि गरे। आजका ठुला ठुला कवि, कलाकार, लेखक, वैज्ञानिक सबैले यो क्षमता केही पर्सेन्ट मात्र प्रयोग गरेका छन्, त्यो 100% प्रयोग गर्न सकेकै छैन। त्यति क्षमता यहाँ छ। त्यति हुँदाहुँदै यहाँ राखिदिएर यहाँ परमात्माले पठाउँदाखेरि के बनाएर पठाइयो भने अग्निर्बुर्दा चक्षुषी चन्द्र सूर्यौ दिशा क्षेत्रे वागिवृद्धास वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होस सर्वभूतान्तरात्मा। तिमी भनेको कस्तो हो भने त्यो अग्नि जस्तो तिम्रो मस्तक छ है। यो मस्तक अग्नि जस्तो तेजिलो, क्षमतावान, कति हो कति क्षमताको भण्डार यहाँ छ है तिम्रो। अनि तिम्रो नेत्र जुन छ नि सूर्यचन्द्र जस्तो, तिम्रो नेत्र सूर्यचन्द्रले कति टाढा टाढा देखेको हुन्छ, त्यस्तै तिम्रो नेत्र आँखाले त्यति पर परसम्म देखेको हुन्छ है। अनि तिम्रो कान, कर्ण, कान दिशा, दिशा चार दिशा जो 10 दिशा जो पत्ता लगाउने जो छ तिम्रो कान त्यस्तो छ है। तिम्रो वाणी वेद जस्तो पवित्र वेद, पवित्र परमात्माको वाणी, अपौरुषीय शब्दहरू पुरुषबाट बनेका होइन, अपौरुषीय परमात्माबाट बनिएका वाणी, यो सृष्टिको विधान जस्तो तिम्रो वाणी होस्, वाणी छ तिम्रो। र यो विश्व जसबाट यो सारा चराचर जगत जसबाट सृष्टि भयो त्यो नै तिमी हौ। त्यसको अंश भन्नु र तिमी भन्नु एउटै हो, तिमी नै हौ, फरक छैन है, तिमी हौ। तिमीबाट यो जगतको सृष्टि भएको, तिमी द्रष्टा हौ, जाऊ भनेर यहाँ पठाइदिएको जगतमा। तर आज के भयो? प्रश्न यहाँ छ है, जटिल प्रश्न यहाँ छ। आज भयो के त्यो जीवलाई आज के के को ज्वरो आयो, के भयो, किन कमजोर भयो? यो जीवको अवस्था देखेर कवि लेखनाथ पौडेल भन्नुहुन्छ, अहो उनै जीव कुनै ती देवता, अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता।
कहाँ गए ईश दया निकेतन, तँलाई मालुम छ कि यो कुरा मन। तँलाई मालुम छ, तँलाई छ केही विचार छ, के छ, किन यस्तो भयो? कोही देवता जस्ता छन्, कोही गुहुमा यताउता। अहो उनै जीव कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता। त्यति तल्लोसम्म गिरेको छ किन भनेर उहाँले प्रश्न गर्नुभयो। कसले? कवि लेखनाथ पौडेल, कवि शिरोमणि। त्रिकालदर्शी जगतै कम्पाउने, अहो उही ब्राह्मण वर्ग हो भने। दलित र कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन। ल हेर्नुहोस् है, त्यहाँ पनि यो ब्राह्मण वर्ग यो संसारलाई कम्पन गर्न सक्ने क्षमता छ ब्राह्मण वर्गको। तर आज के भइदियो भने गरिब कुत्ता सरी छन् कुनै किन, तँलाई मालुम छ कि यो कुरा मन। किन यति कमजोर बन्यो, किन यस्तो भयो भन्ने एउटा प्रश्न छोडेर उहाँले जानुभएको छ। त्यो उत्तर अहिले त्यो अनुत्तरित नै छ, त्यो उत्तर प्राप्त भएको छैन। किन कसरी भन्ने कुरा त्यो उत्तर प्राप्त भएकै छैन। उहाँले उत्तर छोडेर जानुभएको छ। उत्तरको पर्खाइमा कविले कहीँबाट हेर्नुभएको होला या कविका सन्तति हामीले त्यो उत्तरको प्रतीक्षारत छौँ। त्यो विषयमा पनि हामी केही विचार गरौँ न, किन यस्तो भयो यो जीव। अब यहाँ ब्राह्मणको कुरो भनियो है, ब्राह्मणको कुरोमा यहाँ ब्रह्म जानाति ब्राह्मण भन्छन्। ब्राह्मण र चरो दुई फेर जन्मिन्छ। एउटा आमाको गर्भदेखि अन्डा र आमाको गर्भबाट जन्मिएको अन्डा, अन्डा परिपाक भएर त्यो बोक्रो खोल फुटालेपछि बल्ल चरो हुन्छ। जन्मिने बित्तिकै चरो हुँदैन। त्यो बालक जन्मिन्छ, जन्मिँदा त दिशा पिसाब रगतमा लतपतिएर जन्मिएको हुन्छ। सबै षोडश कर्म गरेपछि ऊ के हुन्छ? ब्राह्मण हुन्छ। ब्रह्म जानाति ब्राह्मण हुन्छ। ब्राह्मण षोडश कर्मबाट ब्राह्मण हुन्छ। जन्मदै ब्राह्मण हुँदैन। जन्म न जायते शूद्र, दिशा पिसाबमा लडीबडी खेलेको हुन्छ। जन्म न जायते शूद्र, शूद्र जस्तो। कर्म न द्विज उच्चते, कर्मबाट उच्च भएको। आज ठुल्ठुला नेताहरू, ठुल्ठुला अफिसरहरू, ठुल्ठुला प्रहरी आर्मीका पदाधिकारीहरू फुली लाए, सिंहासनमा बसे, शिरपेच लाए, ठुला मान्छे बने। हिजो सबै दिशा पिसाबमै हुर्केका हुन् नि, आज त्यसको गणना हुँदैन। त्यहाँ पुगेपछि उनीहरू सुध्रे। कर्मण द्विज उच्चते, कर्मबाट उच्च भए। विश्वामित्र वशिष्ठो वा मतङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्यै प्राप्तै उत्तमादि उत्तम जनित। जन्मिँदा हिजो अवस्था त्यही हो, तर कर्मबाट, कर्म गरेर कर्मबाट उनीहरू के भयो भन्दाखेरि उत्तमादि उत्तम जनित। हिजो उनको जन्म के के थियो, कसो कसो थियो, कहाँ थियो, त्यो हेर्दैन कसैले। त्यो उत्तमादि उत्तम उत्तम भएको अवस्थालाई हेर्छ। त्यस्तै त्यही भनिएको हो ब्राह्मण, तिनलाई ब्राह्मण भनियो। शब्द होला, कसै कसैको आफ्नो आफ्नो शब्द पनि होला, तर तिनलाई ब्राह्मणको संज्ञा हामीले दियौँ। अब त्यस्तो जीव कुनै अहो उनै जीव कुनै ती देवता, कुनै ती देवता, कुनै घुमेका गुहुमा यताउता, त्यही भनिएको। ती देवता भए तर कोही गुहुमा यताउता घुमिरहेका छन्। किन प्रश्न छ नि यहाँ। अब यी जीवहरू कहाँ कहाँबाट आए, अब यिनको सुरुवात हेर्न पर्यो। कहाँ कहाँबाट यहाँ आएका हुन् त यो संसारमा, यो मानव कहाँ कहाँदेखि आयो, यो विषयमा पनि अलिकति हेरौँ है, हेर्नै पर्छ। तिनको सुरुवात कहाँदेखि भयो। तेताम मुक्त्वा भुक्त्वा स्वर्गलोकम विशाल क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। तात्विक पुण्य स्वर्गलोकम विशालम, पुण्य प्रशस्त भयो, पुण्य स्वर्गलोक विशाल भयो, स्वर्गलोकमा हालिमुहाली भयो। क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। पुण्य जब समाप्त हुँदै गयो नि, पुण्य प्रशस्त हुँदा स्वर्गलोकमा रजाइ थियो, पुण्य सकिँदै सकिँदै आइसकेपछि मर्त्यलोकम विसन्ति। एउटा मान्छे हामी मर्त्यलोकमा जन्मिन आम्ने एउटा आधार त है, त्यहाँको मान्छे यहाँ आयो है। र सुनको साङ्लो, सुनको सिख्री लाएर स्वर्ग पुग्यो। राम्रो कर्म गर्नेहरू, नराम्रो कर्म गर्नेहरू कहाँ पुगे? फलामको सिख्री लाएर नरकतिर पुगे, नरक भोग गर्न, पाप कर्म भोग गर्न। जब नरकमा पाप कर्म पुरा भएपछि त्यहाँ पाप कर्म उनीहरूले त्यो दण्ड तिरिसकेपछि फेरि मर्त्यलोकम विसन्ति, यहाँ मर्त्यलोकमा आइपुगे। हेर्नुहोस् है, ती पनि यहाँ मर्त्यलोकमा आइपुगे, आए। उद्गम स्थल, यो जीवको उद्गम स्थल, मानवको उद्गम स्थल कहाँ भयो त भन्दा एउटा स्वर्गलोकबाट पुण्य सकिएर झरेका एक समूह, एक समूह के भए? नरकको आफ्नो कर्म सुलाएर झरेका एक थरी। अर्को थरी भए, अर्को थरी कहाँबाट आए? प्राप्य पुण्य कृताम लोकाम नु शास्ति शाश्वती सम नु सित्वा शाश्वती सम। प्राप्य पुण्य कृतम लोकाम नु सित्वा शाश्वती सम। शुचीनां श्रीमतं गेहे योग भ्रष्ट विजायते। जो यो जीवले के गर्यो भने कर्म गर्यो, राम्रो कर्म गर्यो, कर्म राम्रो गर्यो, गुरुलाई धारण गर्यो, गुरु धारण गर्यो। गुरु धारण गरेपछि उसले के गर्यो भनेदेखि उसले राम्रो कर्म गर्यो। त्यो राम्रो कर्म नि कसरी गर्न पुग्यो भनेदेखि उसले जन्म जन्मान्तरदेखि गरेको पुण्यले उसलाई पुण्यले उसलाई चाहिँ के अरे फल दिने अवस्था जब सिर्जना भयो नि, म हिजो गरेको थोरै थोरै पुण्य बढ्दा बढ्दै धेरै भएर त्यो पुण्यले फल दिने अवस्था आइसकेपछि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। जब त्यो ज्ञान, त्यो भाग्यको उदय भइसकेपछि गुरु खेला पर्नुभयो, गुरुले ज्ञान दिनुभयो, यस्ता मञ्चहरू खेला परे, यस्तो सत्सङ्ग गर्ने माहौल बन्यो, सत्सङ्गमा जान रुचि लाग्यो। त्यही अवस्थामा गुरुको गुण पैदा भयो, गुरुले सँग हात समाउन पुग्यो र उसले पुण्य आर्जन, ज्ञान आर्जन गर्न पुग्यो। ज्ञान आर्जन गर्न पुगेको थियो। अब यतातिर के भइदियो भने परमात्मा स्वयं आफू काम नगर्ने, कसैलाई उपाधि बनाएर काम गर्ने। यो यसलाई, यो के हो? यो परमात्माले उपाधि बनाएको। के को लागि यसलाई उपाधि बनाएको? अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानम रथिनम च जीवम। यो जीवले यसलाई रथ बनाउँछु भनेर उपाधि बनाएको। यसलाई हाम्रो पनि घरमा छन् नि सवारी साधन, हो त्यस्तै यो सवारी साधन हो। यो सवारी साधन जब काम पुरा भएपछि हामीले सवारी साधन छोडिदिन्छौँ नि, उसले नै आफ्नो कार्य पुरा भइदियो, यो उपाधि बनाएको उपाधि छोडिदिन्छ, हिँड्छ। यसले एक दिन पर्ख, दुई दिन पर्ख, एक घन्टा सेकेन्ड पर्खिँदैन, छोड्छ, हिँडिहाल्छ यसले। अब यसको के छ भनेदेखि उसले उसको काम पुरा भएपछि, उपाधि पुरा भएपछि छोडिदिन्छ, हिँडिहाल्छ। अमुक व्यक्तिलाई अमुक वस्तुलाई अमुक कार्य सिद्धको गरिन्जेल उपाधि बनाउँछ, कार्य सिद्ध भएपछि छोड्छ, हिँड्छ। वासांसि जीर्णानि यथा विहाय नामानि गृह्णाति नरो पराणि यथा शरीराणि विहाय जीर्ण न्याति सनाति नमानि देही। यो शरीरलाई त त्यसरी चाहिँ के अरे छोडेर हिँडिहाल्छ नि, कहाँ राख्छ र, छोडेर हिँडिहाल्छ।
छोडेर हिँडिन्छ। न जायते म्रियते या विपश्चि नाहं कुतचित बभूव कश्चित अजो नित्यं शाश्वतयं पुराणं न हन्यते हन्यमाने शरीर। यो शरीर जान्छ आफै, कसैले यो जीव कसैले मारेर नि मर्दैन, शरीर कसैले राखेर नि रहँदैन, गइहाल्छ। त्यस्तो चिज हो यो शरीर। अब यो शरीरलाई त्यसर्थले यसमा के छ भने यो अब यो शरीर त्यस्तो छ। त्यो शरीर हुँदाखेरि यो शरीर छँदासम्म त्यो अवस्थामा गुरुलाई समातेर, गुरुको पाउ समातेर गरिएको भयो भने प्राप्य पुण्यकृताम लोकम निशाति शाश्वती समा सूचीनाम श्रीमतम गृह योग भ्रष्ट विजायते। त्यसमा फेरि एउटा कुरा के छ भने यो मानव यहाँ आउने उद्गम स्थल त्यहाँ भयो, त्यो उद्गम स्थल भए तापनि त्यहाँ के छ भने अर्को जन्म सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते, तिनलाई योग भ्रष्ट भएको भनिन्छ। जसले गुरु धारण गरिसकेको छ र बिचैमा उसले यो शरीरले छोड्यो भनेदेखि त्यो योग भ्रष्ट भएको हुन्छ। त्यसलाई अर्को जन्ममा सूचीनाम श्रीमतम गेह, अर्को राम्रो कुलीन घरमा उसलाई जन्म दिएर फेरि त्यो उसले जतिसम्म त्यहाँ पुर्याएको थियो, मानव 20 पुर्याएपछि मुक्त हुने अवस्था थियो, उसले 10 मात्रै पुर्यायो भने फेरि 10 एकबाट पर्दैन जान, 11बाट सुरु भएर 20 पुर्याएपछि मुक्त हुन्छ। 3 जन्म लाएर भने पनि, 3 जन्म लाएर भने पनि मुक्त गर्ने गुरुको त्यो दायित्व हुन्छ। त्यसर्थले गुरु सर्वश्रेष्ठ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभे नमः भनिएको त्यसरी हो। गुरुलाई 3 जन्म त्यसलाई अवसर दिएर भए पनि मुक्त गरिन्छ। त्यसर्थले गुरु धारण गर्नुपर्ने यो हो। अब त्यसमा त्यो यो मानव शरीर अति नै यसो के छ भने यसको महत्त्व छ यो मानव शरीरको। त्यो त्यस कारणले त्यस अर्थले यो अवस्थालाई के भनिन्छ भने दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर। यो दुर्लभ छ यो मानव देह, यस्तो किसिमको देह, यस्तो किसिमको परिपाटी, यस्तो किसिमको समाज, यस्तो किसिमको सोच भएको मानव हुन दुर्लभ छ है। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर, फेरि त्यस्तो दुर्लभ देह देहिन क्षणभङ्गुर, क्षणमा कुनै बेला भङ्ग हुन्छ थाहा छैन। तत्रापि निर्भयम मन्ने वैकुण्ठ प्रिय दर्शन, वैकुण्ठ दर्शन गराउने यही मानव देह हो, अरू देहबाट वैकुण्ठको दर्शन हुँदैन। त्यस अर्थले दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ने वैकुण्ठ प्रिय दर्शन भनेर भनिएको त्यसरी हो। त्यस कारणले गर्दाखेरि यो मानव देह छँदासम्म आफ्नो कार्य पुरा गरिहाल है, पुरा गर पुरा गर भनेर भनिएको छ। अब यहाँ उद्गम स्थल भनियो नि, यो जीवका उद्गम स्थल एउटा यहीँबाट त्यो पुण्य पुरा नभइकन देहान्त भएको एउटा त्यो रहेछ उद्गम स्थल, एउटा स्वर्गबाट पुण्य सकिएर आएको यहाँ रहेछन्। अर्को के रहेछ भनेदेखि, अर्को को रहेछ भने अर्को चाहिँ नरकको यात्रा पुरा गरिसकेपछि यहाँ हामी अर्को रहेछ है। तीन किसिमका उद्गम स्थल छन् यो। अब यसमा के छ भनेदेखि त्यो त्यस्ता तीन किसिमका यो देह छन् भने अब ती कसरी यहाँ आइपुगे त नि? आम्ने उद्गम स्थल त्यो भयो। अब यहाँ के छ भने हेऱ्यो मन बुद्धि चित्त अहङ्कार। अब त्योभन्दा पनि अझ अगाडि जाऊँ। यो जगतको सृष्टि परमात्माले को कसो भन्दाखेरि प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ है। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कन्तेय जगति परिवर्तते। परमात्माले माया शक्तिलाई अध्यक्ष बनाएर यो जगतको सृष्टि भएको छ। माया शक्तिलाई अध्यक्ष बनाएर यो जगतको सृष्टि भएको छ। त्यस कारणले अब यहाँ माया, अब यो के के छ त यो शरीरमा? मायाको शक्ति के हो, पुरुषको शक्ति के के छ?
मायाले के के गर्ने, पुरुषले के के गर्ने, यी त नाटक हुन् है, अरू केही होइन, नाटक मात्रै हो। एउटा रोल माया शक्तिले खेल्ने, एउटा रोल पुरुष शक्तिले खेल्ने, केही पनि होइन। हामी नाटक खेलिन्छ नि, खेल्दाखेरि एउटाले कुनै हिरोको रोल खेलिन्छ, एउटाले हिरोइनीको रोल खेलिन्छ, एउटाले डाकुको खेलिन्छ, एउटाले चाहिँ के अरे अब सुरक्षा निकायको रोल खेलिन्छ। तर सबै साथीभाइ हुन्, त्यहाँ कोही दुश्मनी त्यहाँ केही पनि छैन, न तेरो न मेरो। यहाँ कसैले केही ल्याउन नि परे होइन, कसैले केही लान पनि पाइन्न। बसिन्जेल खेल्ने, हाँस्ने, रमाइलो गर्ने, छोडेपछि छोडेर यहीँ छोडेर जाने, सबै छोडेर जाने। यहाँ कुनै किसिमको चिज लान पाइँदैन, केही ल्याउन पनि पर्दैन, लान पनि केही पनि पाइँदैन। जसले म लान्छु भन्छ त्यो पनि मूर्ख हो, जसले ल्याउँछु भन्छ त्यो पनि मूर्ख हो। लान पनि पाइन्न, ल्याउन पनि पाइन्न। त्यसर्थले यहाँ के छ भने रमाइलो गर्ने, रमाइलोसित गर्ने, धर्म धारण गर्ने। धारयति स धर्म पूर्व जन्म कृतम कर्म तद्दैव मिति कत्तते। परमात्माले पूर्व जन्ममा गरेको कर्महरूलाई प्रारब्ध कर्म, वर्तमान कर्म, क्रियामान कर्म, वर्तमान क्रियामान कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। त्यो सञ्चित कर्मबाट प्रारब्धले येनैवा रभते कर्म तेनैवा मूत्र तत् पुमां भुक्ते याव वदानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग दियाले यो हामीसित शरीर देखिन्छ नि, पञ्चमहाभूतको यो थुप्रो, यसभित्र सूक्ष्म शरीर छ, त्यसभित्र लिङ्ग शरीर छ, कारण शरीर छ, शरीर छ यहाँभित्र परमात्माको अंश छ, बोल्नेवाला जीव छ, त्रिगुण छ, मन बुद्धि चित्त अहङ्कार छ, काम क्रोध लोभ मोह अहङ्कार छ। अब यति बनेर यो शरीर बनेको छ। यो शरीर बनेको छ भनेदेखि अब कसरी जीव आयो, माथिबाट उडेर सर आयो, तिनतिरबाट आयो है, तिनतिरबाट आएको। अब के छ भने माया शक्तिले यहाँ कसरी यसलाई जीवको उत्पत्ति धारण गर्छिन् भने मन बुद्धि चित्त अहङ्कारको एउटा अन्तस्करण भन्ने छ। यो माया शक्तिबाट आएका हुन् है। मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण भनेको आत्मीय कोठरी यहाँ छ। त्यो आत्मीय कोठरीमा सत्वगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने सत्वगुणी जीव भावको उत्पत्ति भयो, सत्वगुणी जीव भावको उत्पत्ति भयो। अब एक कहीँबाट आएको, एकतिरबाट आएको, अर्कोतिर आएको राजस स्वभावको, राजस गुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने राजस स्वभावको जीवको जीव भावको उत्पत्ति भयो। तमोगुणयुक्त अन्तस्करणमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो भने तमोगुणी स्वभावको जीव उत्पत्ति भयो। ती कहाँ कहाँबाट आए त्यही त्यही गुण अनुसारले गयो है। तमोगुणी, रजोगुणी, सत्वगुणी, सात्विकी, ती स्वभावका गए। त्रिविधा भवति श्रद्धा देइन स स्वभावज सात्विकी राजसी चैव तामसी चेति ताम शृणु गीता 17:2 भनियो। त्यो स्वभाव अनुसारले कहाँबाट आइएको त्यो स्वभाव त आइरहेको छ नि त। हिजो आफू बसेको ठाउँको स्वभाव आएको छ नि, त्यो स्वभाव अनुसारले तीन किसिमका जीव यहाँ चाहिँ के अरे देखा परेका छन्। तीन स्वभावका, तीन गुण लिएका तीन स्वभावका जीवहरू यहाँ देखा परेका छन् है। तीन किसिमका जीवहरू यहाँ देखा परेका छन्। अब ती तीन किसिमका जीवहरू, तीन किसिमका जीव छन्। अब को को हुन् त नि, को को हुन्? कसलाई तामसी भन्ने, कसलाई राजसी भन्ने, कसलाई सात्विकी भन्ने। डाइरेक्ट भन्दा उसलाई रिस उठ्छ, ए म त तामसी हो र? होइन नि, ऊ राजसी म तामसी, म के कम छु भन्छ मान्छे। त्यहाँ न्यु खोज्ला, के के गर्ला। त्यसो हुँदा विचार बिस्तारै आफूले विचार गर्ने, आफूले विचार गर्ने र भोलि म कहाँ जान्छु भनेर त पनि मूल्याङ्कन गर्नुपर्छ है। भोलि मेरो बास कहाँ हुन्छ? यो देह त क्षणभङ्गुर छ, तत्रापि निर्भय मन्य वैकुण्ठ प्रिय दर्शनम दुर्लभो मानुष देह देइन क्षणभङ्गुर भनियो नि। क्षणभङ्गुर छ, त्यसपछि मेरो बास कहाँ हुन्छ त? कुन गुणमा मेरो गएर बास होला भन्ने किसिमको पनि एउटा सोचिराखौँ है, सोचिराखौँ।
र म कुन गुण कुन स्वभावको हुँ त, म त्यो कुरा नि सोचिरहँ, म कुन स्वभावको हुँ त भन्ने कुरा नि सोचौँ है। म कहाँबाट आएको हुँ? नरकबाट आफ्नो कर्म पुरा गरेर त्यहाँको नरक नारकीय जीवनबाट मुक्त भएर आएको हो कि स्वर्गको पुण्य क्षीणे पुण्य मर्त्यलोकम विसन्ती भएर आएको हो कि अनुसूति सात्वती समा यहाँबाट चाहिँ फेरि यहीँबाट आएको हो कि? अब यो कुरामा पनि हामीले आफू आफूले विचार गरौँ। यहाँ कसैलाई भन्न मिल्दैन, आफू आफूले गरौँ। भन्दा अलिकति नमिठो हुन जाला। अब त्यो कसरी तिनीहरूलाई कसी लाउने त नि, कसी त छ नि, आफ्नो हातमा भएको सुनको औँठी कसी लाएपछि पहिलो दोस्रो तेस्रो ठहर्याउँछ नि हो। त्यस्तै त्यसलाई अब को हो, को कहाँबाट आएको भन्ने कुरो यहाँ विचार गरौँ है। यजन्ते सात्विकी देवान, जो देवताको जसले पूजा गर्छ, देवताको आराधना गर्छ, ऋषि महर्षिहरूको सम्झना स्मरण गर्छ, त्यो सात्विकी स्वभावको। यजन्ते सात्विकी देवान, देवताहरूको, ऋषि महर्षि परमात्मा देवी परमात्माको स्मरण गर्ने देवान देवताहरू भन्छन् है। ती देवान। रक्षांसी राजस, शक्ति प्राप्त गर्ने, जस्तो शक्ति भएर यहाँ चाहिँ के अरे यो जगतका रावण कुम्भकर्ण जस्ता इन्द्रजितहरू जस्ताले शक्ति प्राप्त गरे, परमात्माको तपस्या गरे, स्वर्ग आफ्नो हातमा पारे, स्वर्गको राजा बने, संसारको राजा बने। देवीलाई शक्तिको उपासनाको रूपमा सोचेर देवीको आराधना गरेर शक्ति प्राप्त गरे। जगतमा सबैभन्दा शक्तिशाली म हो, म हुनपर्छ, मेरो शक्ति सबै सर्वे सर्वा हुनपर्छ। राजस सबै मेरो वशमा पार्नपर्छ, सम्पत्तिमा म धनी हुनपर्छ, शक्तिमा सम्पन्न हुनुपर्छ, हरेकमा म सम्पन्न हुनुपर्छ। त्यो राजस स्वभावको। अब त्यसले राजस स्वभावका ती हुन्। अब प्रेतान भूता गणान चान्ने यजन्ती तामसा जन, जो अब भूत प्रेत पिशाच मन्त्रतन्त्रबाट खेलाउने जो हुन्छ नि, मन्त्रतन्त्र, तान्त्रिक विद्या मन्त्रतन्त्रबाट शक्ति आर्जन गर्ने, मन्त्र शक्तिलाई बलियो बनाएर मन्त्र शक्ति छु गरेर फु गरेर कसरी हुन्छ मन्त्र शक्तिबाट आफ्नो वशमा पार्ने, ती तामस स्वभावका भन्यो है। मन्त्र शक्ति खेलाउन सक्ने, मन्त्र शक्तिबाट शक्ति आर्जन गरेर आफ्नो वशमा सबैलाई पार्न सक्ने, मोहनी मन्त्र आदि इत्यादि हुन्छ नि, हो त्यस्तो किसिमकालाई तामस स्वभाव भन्यो। त्यसमा आफ्ना आफ्ना कार्य पनि फरक फरक छन् है, कार्य पनि फरक फरक छन्। अब त्यो कार्यलाई पनि हामी फरक फरक किसिमले हामी विश्लेषण गर्न सक्छौँ। अब यो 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 केमा भन्यो भने यो गीतामा भनिएको कुरा है। यो गीतामा तपाईँको चाहिँ के अरे भनिएको कुरो हो। गीता 4:17-4 ले यो कुरा भन्यो। अब गीताले फेरि अर्कै कुरो के भन्छ भने अब आयु सत्वबलम रोग्य सुख प्रीति विवर्धना रमाग्निग्धा स्थिता हृदा आहारा सात्विकी प्रिया। खानेकुरा पनि उनीहरूले आफ्नो आफ्नो किसिमको सात्विकी गुण उनीहरूले अब के खान्छन् भने जो सत्तायु बल रोग्य सुख प्रीति बढाउँछ, चिल्ला रसिला मिठा अन्न सात्विकी योग्य छन्। सात्विकीहरूले खाने। जो सत्यायु बल रोग्य सुख प्रीति बढाउँछ, ती चिल्ला रसिला मिठा अन्न सात्विकी भोग्दछन्। सात्विकीहरूले, सत्वगुणीहरूले त्यो त्यस्तो किसिमको भोजन खान्छन्। अब कष्टो लम्बा बला बला त्योष्ण तीक्ष्ण रुक्ष विदाहीन आहारा राजस श्रेष्ठ दुःख शोक शोकाय प्रदा।
अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग भोक दिने अन्न राजसी मान्दछन् निको। राजसीहरूले त्यस्तो माने। कस्तो माने? अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग शोक दिने अन्न राजसी मान्दछन् निको। राजसीहरूले त्यस्तो निको मान्छन्, जो अन्न खाने पनि हैन। अब या त यहाँ गत रसम पूर्ति यर्युषितं च यत् उच्छिष्टामपि चामेध्यं भोजनं तामसी प्रियम। तामसीहरूको भोजन कस्तो हुन्छ? चिसो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ भोजनमा। अब एक ठाउँमा, अब यहीँ हेरौँ, यो बजारमा सबै किसिमका सामान छन्। अब त्यहाँ दुध पनि छ, घिउ पनि छ, मिठाई पनि छ। यो बजारमा के छन् भन्दाखेरि मिठा मिठा चिजहरू, रसिला घिउ पनि छ, दुध पनि छ, मिठाई पनि छ। एक ठाउँमा दुधका परिकारहरू छन्, एक ठाउँमा नुनिलो पिरो अमिलो चर्को यस्ता किसिमका मिठाईहरू छन्, खानेकुराहरू छन्। एक ठाउँमा के छन्? मद मदिराहरू छन्, जुठो मद मदिरा गनाउने चिजहरू छन्। यस्ता किसिमका चिज पनि छन् है बजारमा। अब यहाँ बजारमा जाँदाखेरि सबैका पसलमा मान्छे भरिभराउ छन्। सत्वगुणी दुधको पसलतिर जान्छ, मिठाई दुधको पसल मिठाई पसलतिर जान्छ, सत्वगुणी सोच भएको। अब पिरो अमिलो टक्क टुक्क खानको लागि राजगुणी त्यो पसलतिर जान्छ। अब गनाउने सनाउने रक्सी जान मठ मदिरा खानलाई तामस स्वभावका जान्छन्। अब त्यहीँबाट आफूलाई कसी लाग्न पर्यो। अब म भोलि आहार विहारको कुरो, अर्को कुरो। अब यहाँ एउटा प्रश्न के थियो भने, यो त आहार विहारको कुरा भनियो है, तीन किसिमका गुणको आहार विहार। अब त्यसरी नै पहिचान गर्ने कुरो रह्यो। अर्को कुरो, अब म भोलि कुन गुणमा, म भोलि कहाँ जान्छु त नि, मेरो यात्रा कहाँ गएर टुङ्गिने होला त भन्ने प्रश्न हाम्रो थियो है। म कहाँ जान्छु त, भोलिको मेरो यात्रा कुन गुणमा होला, कुन ठाउँमा भोलि म जान्छु त भन्दा ईश्वर परमात्माको पहिला कुरो गरौँ है। सात्विकी ईश्वर परमात्मा सचिदानन्द रूपाय विशेषपत्याधिये तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। परमात्माको श्रीमद् भागवतको पहिलो अक्षर परमात्माको परिचय के हो? सच्चिदानन्द रूपाय विशेषपत्यादिये तवे। सत साँचो, सत्य नित्य निरन्तर सत्य साँचो, चित्त आनन्द, चित्त भनेको प्रकाश, प्रकाश स्वरूप, आफै प्रकाश। त्यहाँ सूर्यचन्द्र पनि उनैबाट प्रकाशित भएर प्रकाशित भएका हुन्। सूर्यचन्द्र पनि प्रकाश, त्यस्तो प्रकाश स्वरूप, आनन्द, आनन्द स्वरूप, आनन्दमा रमाउने आनन्द स्वरूप परमात्माको स्वभाव त्यो हो। अर्काको उपकार गर्नु परमात्माको स्वभाव हो, हैन। अब के छ भनेदेखि यहाँ कुनै अब को कस्तो छ, को कहाँ कुन गुणमा जाला भन्ने किसिमका कुरालाई म कुन गुणमा जाउँला, मेरो भोलिको यात्रा कहाँ होला, दुर्लभो मानुष देह देइन क्षणभङ्गुर, क्षणभङ्गुर भएपछि म कहाँ जान्छु त, कुन बाटो जाउँला म भन्ने किसिमको सोचको लागि एउटा हामी दिनभरि हिँडिन्छ। दिनभरि हिँड्दाखेरि मान्नुहोस् 10 ठाउँमा हाम्रो वाद विवाद हुन्छ, चर्काचर्की हुन्छ, कुराकानी हुन्छ, भेटघाट हुन्छ साथीभाइ सबैसँग, होइन। भेट हुँदाखेरि त्यहाँ कुनै एउटा घटना घट्यो, कार्यक्रम देखियो, केही भयो भने अब कोही दुखित छ, त्यो परमात्माको सोच भएको, परमात्मा हृदयमा जागृत भएको सत्वगुणी, फेरि सत्वगुणी सबैमा त्यस्तो नहोला, परमात्माको अंश भएको त्यो अर्काको दुःख देखिन त दुखी हुन्छ, अर्काको सुखमा खुसी हुन्छ, रमाउँछ। अर्को खुसी भएको देख्यो भने खुसी हुने, अर्काको दुःख पऱ्यो भने दुखित हुने।
अर्काको कसरी उपकार गरौँ, आफ्नो हानि सहेर पनि अरूको गर्छन् उपकार सन्तले भने जस्तो। डटी छडी कोट घडी लिइकन रबाफी भई मोज मजा उडाउन, बेठिक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। त्यो डटेर हिँड्न उनले मन पराएनन्। डटी छडी कोट घडी लिइकन रबाफी भई मोज मजा उडाउन, बेठिक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। ऋषिवृन्दहरूले त्यस्तो सोचे, ती कि सत्वगुणीहरू हुन्, परमात्माका अंश अंश भएका, परमात्मालाई भित्र साक्षात्कार गरेका ऋषि महर्षिहरूले तिनले यो आफूलाई यो शरीरलाई सजाएर, शरीरलाई ठुलो बनाएर, शरीरलाई श्रेष्ठ बनाएर उनीहरूले त्यो गर्न चाहेनन्। अर्काको उपकार गर्ने, यी परमात्माका अंश हुन्। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित नमतस्यै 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 नमो नमः। देवी भागवतमा भनिएको छ यी सबै परमात्मा देवीका सन्तान हुन्। त्यस अर्थले यी बराबरी छन्। म जो हुँ परमात्माको अंश म हुँ, यी सबै परमात्माको अंश हुन्। परमात्मा यी सबैमा छन्, सबैमा परमात्माको अंश, परमात्माको रूप सबै हो। त्यस अर्थले तिमी दुःख पायो हो कठै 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 भन्छ, ऊ पग्लिन्छ उसको हृदय। अर्काको दुःख देखेर पग्लिने, अर्काको सुख देखेर खुसी हुने, अहो परमात्माको रूप कति खुसी छ आज भनेर खुसी हुने, सत्वगुणी परमात्माको अंश भएको। अब अर्को थरीको हुन्छ भन्दा राजस स्वभाव। एउटा कुनै कहीँ केही भयो, अब कोही दुखी भयो अथवा कोही सुखी भयो, अब कोही कसैलाई चिट्टा पर्यो, धेरै पैसा आयो, कसैको छोरालाई डिबी पर्यो, विदेश गयो, पैसा कमायो, भर्ती भयो, अनेक गर्यो, जागिर पायो, अनेक गर्यो, कोही केही घटना घट्यो, उसले हो अब के गर्ने, घटना घट्यो, दुखित भयो, अब मान्छे अब मर्यो, अब के गर्ने त, प्रारब्ध यस्तै हो, मर्यो गयो, अब भोलि आफू पनि गइन्छ, बाटो त्यही हो भन्छ। त्यसमा उसलाई सुखी पनि छैन, दुखी पनि छैन। चिट्टा पऱ्यो, डिबी पऱ्यो, गयो देश विदेश गयो, पैसा कमायो गयो, अब उसको छोरो थियो गयो, भोलि म पनि जान सकौँला, ईश्वरले मलाई दिए भने जाउँला भन्छ। ऊ त्यसैमा ऊ के छ भने उसलाई दुःख पनि छैन, सुख पनि छैन, राजस स्वभाव होइन। अर्को एक थरी के हुन्छ भनेदेखि अर्को खुसी भयो, अर्कालाई डिबी पऱ्यो, अर्कालाई चिट्टा पऱ्यो, अर्को फर्स्ट डिभिजन पास भयो, अर्को नेता बन्यो, अर्को यस्तो जागिर पायो, ऊ दुखी हुन्छ। अहो अब यसले गर्ने भयो चमत्कार, हेर हेर फुर्ती कति गरेको, हेर कस्तो चाहिँ के अरे फुर्ती फार्ती गरेको, ल हेर यी भन्छ। अब फुर्ती फार्ती गरेको देखेर उसलाई रिस उठ्छ, उसको दुःख देखेर खुसी हुने, उसको सुख देखेर दुखी हुने। ऊ खुसी भएको देख्यो भने तँलाई गरिस् गरिस्, तँलाई गरी खाने भइस्, तँलाई पर्खी, तँलाई भोलि तँलाई कुनै फेला पारेदेखि तल गिराइदिन्छु भन्ने त्यस्तो किसिमको एउटा सोच लिएर हिँड्ने, त्यो तामस स्वभाव। अब ती के हुन्छन् भने अब कुन कुन गुणमा जान्छन् त तिनीहरू? एउटा सत्वगुणी परमात्माको अंश भएको अवश्य पनि त्यो सत्वगुणी ग्रुपमै गयो, सत्वगुणी गुणमा गयो, घरमा गयो, सत्वगुणयुक्त घरमा पुग्यो। रजोगुणी रजोगुणयुक्त घरमा पुग्यो, सोच त्यस्तो भएको त्यहाँ पुग्यो। तमोगुण सोच भएको तमोगुण गुणमा पुग्यो। तर त्यो आफूले विचार गरेर आफू माथि बढ्ने है, बढ्ने प्रयत्न गर्ने हो, प्रयत्न गर्ने, षोडश कर्म पुरा गर्ने, उद्देश्य राख्ने। फर्स्ट स्कुलमा धेरै विद्यार्थी छन्, एउटा फर्स्ट हुन्छ, केही समूह फर्स्ट डिभिजन हुन्छन्। फर्स्ट डिभिजन भए भए, कोही फेल भए म किन फेल हुने, म किन तल भएँ नि, सबै सँगैको साथी माथि गयो त म किन तल भएँ नि भनेर भएन, उसले मिहिनेत गरेन, तल पऱ्यो, तल पऱ्यो। त्यही भएर साधना अवस्थामा सिद्ध अवस्थामा जाने प्रयत्न गर्ने, सिद्ध अवस्थामा जाने प्रयत्न गर्ने, कर्म राम्रो गर्ने, त्यो कुरो भनिएको हो। कर्म राम्रो गर, कर्म सिद्ध अवस्थामा जाऊ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जुन बाटो हिँड भनेको छ त्यो बाटो हिँड।
मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। मनको पछि लाएर मनले जे मन मर्जी गर्यो भने त्यो बानर स्वभाव हो। दुई खुट्टा उभिए पनि त्यो बानर स्वभाव हो। त्यो स्वभावतिर हामी नजाउँ। शास्त्रले यो कुरो भनेको छ। अष्टादश पुराणस्य व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। व्यासले धेरै धेरै पुस्तक लेखे, 18 पुराण लेखे, धेरै पुस्तक लेखे, तर व्यासले भन्नुभएको छ, वेद व्यासले मेरा पुराणका दुईटा अर्थ छन् है, दुईटा मात्रै अर्थ छन्। परोपकार गर्नु पुण्य हो, अर्कालाई पीडा दिनु पाप हो है। पुण्य गर, पुण्य पुण्य गर, पाप नगर। उहाँले त्यो कुरो भन्नुभएको छ। त्यसअर्थले अब भोलिको अवस्था त त्यो छ। अब कर्म पनि त्यही किसिमका हुन्छन्, कर्म पनि त्यही किसिमका हुन्छन्। यहाँ त यस्तो पो छ त नि, आहार विहार पनि त्यस्तै छ, कर्म पनि त्यस्तै किसिमका हुन्छन्। अब क्या जो आफ्नो आफ्नो परम्परागत आफ्नो वेदव्यासले यति धेरै पुस्तकहरू लेख्नुभयो, यति धेरै शास्त्र छन्, यति धेरै वेद विद्याहरू छन्, तर कर्म गर्ने कुरो के हो भनेदेखि शास्त्रयुक्त कर्म छैन। जो सत्वगुणी छ शास्त्रयुक्त कर्म गर्न चाहन्छ। शास्त्रले जे भनिएको छ, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जे भनिएको छ त्यो त्यतातिर जान्छ। शास्त्रले भने अनुसारले कर्म गर्छ। विवाह गर्न पर्यो, छोराछोरीको व्रतबन्ध गर्न पर्यो, आफ्नो चौरासी गर्न पर्यो, पूजा गर्न पर्यो, घरमा बिहान बेलुका धुप धुना गर्न पर्यो। उसले के गर्छ भने सात्विकी स्वभावको कर्म गर्छ। सात्विकी स्वभाव उसले त्यहाँ अपनाएको हुन्छ। अर्को के गर्छ? राजसीले शक्ति बढाउने कार्य गर्छ। आफ्नो शक्ति कसरी शक्ति बढ्छ, कसरी मेरो प्रभुत्व जमाउन सक्छु, राजसी स्वभाव कसरी मैले प्रतिस्पर्धा गर्न सक्छु, मैले यति खर्च गर्नुपर्छ, मैले यो गर्नुपर्छ, मैले यो गरेर कर्म गर्ने हो। ल भोलि मेरो चाहिँ के अरे, या भोलि मेरा पितामाताको श्राद्ध गर्नु छ, म अफिस जानु छ 9 बजे, 9 बजे सक्नुपर्छ गुरु, जतिखेर आएर सक्नुपर्छ सक्नुहोस्। ल राजस तामस स्वभाव। भोलि मेरो बा आमाको श्राद्ध हो, पितृको तर्पण गर्ने दिन हो, म आज अफिस आउन्न, म आज अफिस म भ्याउन्न है, म आउन्न, दिनभरि लाग्न सक्छ मलाई, म आउन्न, म जागिर खान आउन्न, म अफिस आउन्न, म त्यहाँ कुनै किसिमको शिक्षा म भोलि मैले बिदा लिएँ, मेरो भोलि पितृहरूको तर्पण दिने दिन हो, दिनभरि लाओस् कि जतिसुकै लाओस्, श्रद्धा भक्तिको साथ उसले गर्छ। एउटाले के भन्छ, म 9 बजे अफिस नगई हुँदैन, 10 बज्दाखेरि त ट्याक्क पुग्नुपर्छ, मलाई त्यहाँ पुग्नलाई 10 बज्दा त्यहाँ पुग्ने र मेरो कर्म सक्नु पर्यो, श्राद्ध सक्नु पर्यो। अब के गर्ने, अफिसमा साह्रै ठुलो काम छ, साह्रै भिडम भिड छ, अब घर जान नि पाइनँ म, अब अर्कोचोटि गरौँ, ए भाइ तैँले गर, ए दाइ तैँले गर श्राद्ध, म गर्न सकिनँ। ल हेर्नुहोस् है, गुण अनुसारको, गुण अनुसारका, स्वभाव अनुसारका, सत्व रज तम गुण अनुसारका त्यहाँ कर्म भइदिए। अब यहाँ छोराको बिहा गर्नु छ, व्रतबन्ध गर्नु छ, अब 84 कर्म गर्नु छ, फलानाले यसरी गरौँ, मैले किन गर्न नसक्ने, म पनि गर्ने हो, गर्ने हो, गर्ने। अब के छ भने फेरि यहाँ, अब यहाँ प्रकृति र पुरुषको यहाँ द्वन्द्व छ, प्रकृति र पुरुषको द्वन्द्व छ। कुन ठिक र कुन बेठिक भन्ने प्रकृतिले यहाँ एकातिर तान्ने, पुरुषले अर्कातिर तान्ने। हेर्नुहोस् है, अब फलानाले यसरी गर्यो हामी किन नगर्ने, फलानाले यो गर्यो हामी किन नगर्ने, गर्ने गर्ने। प्रकृति महिला शक्ति, कसो कोही परेको छ नि महिला शक्तिको पेलानमा है, प्रकृतिको पेलानमा, महिला शक्तिको पेलानमा गर्ने हो गर्ने, नछोड्ने गर्ने, यो गर्ने, फलानाले गर्यो त म पनि गर्ने। अब यहाँ त्यहाँ पनि के छ भनेदेखि त्यहाँ पनि त्यो सदस्यमा पनि, घरका परिवारका सदस्यमा पनि कुन कुन गुणबाट कसरी आएका छन् शास्त्रले दिएको छ। स्त्री पञ्चिएका दिनदेखि चार सङ्गममा चाहिँ कहिल्यै नपार। हेर्नुहोस् है, त्यहाँ दिन कति दिन कति बार कुन बार कति गते कति के कति दिनका दिन, अब यो ऋतुदानको कुरो त्यहाँ छ। त्यसले कस्तो सन्तान जन्माउने त्यसमा शास्त्रमा लेख यो कुरो प्रष्ट भनिएको छ। र त्यही अनुसारको त्यो कहाँबाट आएको जीव त यहाँ त घुमिरहेको छ, कहाँ छिरौँ कहाँ पसौँ कहाँ पसौँ कहाँ पसौँ। अब नरकबाट कर्म सकेर यहाँ आएको, यहाँ उडेको छ, कहाँ पसौँ कहाँ जाउँ कहाँ जाउँ भनेर धकुरिया छ, हिँडिरहेको छ। स्वर्गबाट खसेको यहीँ जीव यहीँ छ, कता कता पसौँ कता बास लिउँ कता बास लिउँ भनेर उडिरहेको छ। अब निस्वाती सात्वती सम सूची नाम श्रीमतम गेह योग भ्रष्ट विजायते, ती पनि कता जाम कता जाम भनेर बाटो हेरिरहेका छन्। अब ती आफ्ना स्वभावले आफ्ना कर्मका गतिले त्यस ठाउँमा प्रवेश गर्छन् परमात्माको निर्देशन अनुसारले। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते, पूर्वजन्मको त्यो कर्म अनुसारले ऊ त्यस ठाउँमा पुग्छ र उसको स्वभाव त्यही किसिमको स्वभाव हुन्छ। स्वभाव त्यस अर्थले त्यो बेलामा पनि विचार पुर्याउनु पर्ने कुरो त्यहाँ पनि छ है, त्यहाँ पनि पुर्याउनु पर्छ। अब त्यसमा त्यो पेलाइ हुन्छ, पेलाइ कर्ममा पेलाइ छ, त्यस किसिमको पेलाइ हुन्छ। कसको बाहुल्य कसको बल बढी हुन्छ, कसले त्यहाँ जित्ने, कसले त्यहाँ प्रभुत्व, देवी शक्ति प्रकृति शक्तिको त्यहाँ बोलबला चल्यो, पुरुष शक्तिले त्यहाँ हेरेको हेरै हेर्न, अब लौ लौ जे गर्ने गर गर, जे गर्ने गर भनेर छोड्न पर्ने बाध्यता हुन्छ। मैले सकिनँ गर, अब भनेको मान्दैनन्, गर्ने सोच त्यही गर्ने सोच हुन्छ, भनेको मान्दैनन्। यो गरौँ त्यो गरौँ यो गरौँ, फलानाले गरे ढिस्कानाले गरे, फलानाले यो किने यो ल्याए त्यो ल्याए, सके नि ल्याए नसके नि ल्याए, जसरी पनि ल्याए, हामी पनि जसरी पनि ल्याउने, देखाउन पर्छ, देखाउन सबैलाई देखाउन पर्छ। ल अब के गर्ने, पुरुषको त त्यहाँ केही हविगत केही पनि लागेन, पुरुष अब के भन्न थाल्नु पर्यो। त्यो अवस्था भयो भने तपाईँ के गर्नुहोस् भने के छ भने यो रमाइलो हो। प्रकृति र पुरुष कुनै भिन्न शक्ति होइन, परमात्माको एउटा रथका दुईटा पाङ्ग्रा हुन्। परमात्माका सबै सन्तान प्रकृति पनि उही हुन्, उपाधि त्यो रोल खेल्ने मात्र उपाधि हो प्रकृतिको। पुरुषको पनि एउटा उपाधि हो। त्यो कर्म पुरा छैन्जेल उपाधिले कर्म गरे, त्यो कर्म पुरा अमुक कर्म पुरा भएपछि उपाधिबाट फेरि परमात्मामा विलय हुने हो। यो रमाइलो खेला हो। यहाँ न लिनु छैन दिनु छैन, कसैको लानु छैन ल्याउनु छैन, खानु छैन, खानु छ लानु छैन, एक टुक्रा कसैले केही लान पाइँदैन। भएको खाने, रङ्ग रमाइलो गर्ने, हाँस्ने खेल्ने डुल्ने, भक्ति परमात्माको भक्ति पनि के गर्ने। अब यहाँ के छ भने सर्वधर्मान परित्याज्य मामेकम शरणम व्रज अहम तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। तिमी केही नगर, सब त्याग, सब त्यागेर आनन्दसित बस। तिमीलाई मुक्ति गर्ने जिम्मा मेरो छ, मेरो शरणमा आऊ मात्रै। दैवी होस गुणमयी मम माया दुरत्यय मामेया ये प्रपद्यन्ते माया मेत तरन्ति ते। मेरी मायाले तिमी मेरो शरणमा आऊ, मेरी मायाले तिमीलाई केही पनि गर्दिनन्, झन् बाटो छोडिदिन्छन्, बाटो खुला गरिदिन्छन्। मेरो शरणमा आऊ, दैवी होस् गुणामयी मम माया दुरत्यय मामेव ये प्रपद्यन्ते माया मेत तरन्ति ते। मायाले तिमीलाई सहयोग गर्छिन्, आऊ मेरो शरणमा। मुक्ता भीमानी मुक्तो बद्या बद्य भिवन्नपि किंवदन्तीय सत्यम यामतिर सागतिर भवेत्। तिमी केही गर्न पर्दैन, गर रमाइलो, हाँस खेल, जे जे गर्नुपर्छ गर, खुसी साथ गर। तिम्रो यहाँ केही पनि छैन, न तिम्रो लिनु छ न तिम्रो दिनु छ। मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त मुक्तै हुँदैन। त्यसमा तिमी केही चिन्तै नगर, आनन्दसित बस। जे अगाडि पर्छ त्यही खाऊ, जे पर्छ त्यसमा रमाऊ, जहाँ दुःख सुख जे पर्छ खुसी साथ रमाऊ। तिमीलाई दुःख हुने अधिकारै छैन, तिमीले मेरो भन्ने अधिकारै छैन। हाम्रो भन, हाम्रो परमात्माको भन, मेरो भन, म परमात्माको अंश हो भन। कसैको मन नदुखाऊ, कसैको दुखाउनु हुँदैन। यदि कसैले दुखायो, तिम्रो परिवारमा कसैले दुखायो भने त्यसलाई त्यहीँ दण्ड गर। दण्ड भन्नाले पिटेर चुटेर उसलाई सजाय दिएर होइन, उसलाई हीनताबोध बनाइदेऊ, उसलाई तैँले बदमास गरिस्, त बदमास होस्, तैँले भोलि तैँले दण्ड तिर्नपर्छ, तैँले अहिले सुलाएर जा। अह, यहाँ कुनै नेताले बदमासी गर्यो भने त्यसका सच्चा अनुयायी, सच्चा कार्यकर्ता हुन् भने त्यसलाई त्यही सजाय दिने, सबैले त्यसलाई हेलत्तो गर्ने, त्यसलाई थुक्ने, त्यसलाई नकार्ने, ताकि त्यसले हिजो गरेको सजाय आज त्यहीँ सुलाएर जाओस्, भोलि ऊ नरकको छेडीतिर नजाओस्। यदि सबैले हाई हाई गरेर उसलाई थपरी मात्रै लाएर ऊ मरिन्जेल थपरी लगाइयो भने त ऊ त नरक जान पर्यो, उसले त भोग्न पर्छ कुकर्म। त्यसर्थले गरेको कर्म सुलाउनको लागि उसको केही पनि छैन यहाँ, उसले लानु केही छैन, उसले ऊ यहाँ सैन्जेल बाँच्ने खाने धारणा धर्म मिथ्या, ऊ धर्मो धारयति प्रजा, धर्म अनुसारले ऊ धारण गर्ने हो, यहाँ बोकेर हिँड्ने। राज्य सत्ता सञ्चालन गर्नेले राज्य सत्ता धर्म अनुसारले धारण गरेर हिँड्ने, कति समय हिँड्न सक्छ हिँड्ने, त्यसपछि छोडेपछि अर्को आइहाल्छ, ऊ बसिरहन पर्छ भन्ने छैन। त्यसर्थले उसको त यहाँ त केही पनि छैन, उसले लानु नि छैन, लिनु नि छैन, दिनु नि छैन, किन तिमी अपराध गर्छौ? यही मूर्ख हो, यही मूर्ख, मूर्ख मनुष्य किन अपराध गर्छौ? किन मेरो मेरो भनेर किन अँगालो पार्छौ? किन अर्कालाई रुवाउँछौ? अर्काको श्रम किन खान्छौ? कहाँ लान्छौ? तिमीले गरेको कर्म तिमी छँदासम्मै हो, तिमी पछि त के हुन्छ के हुँदैन, कसले लान्छ कसले लाँदैन। त्यसो हुँदाखेरि लान्छु भन्ने त्यो दुष्टता कहिल्यै पनि नराख मनमा। तिम्रो छँदै छैन, तिम्रो हुँदै होइन। रमाइलो हो, रमाइलो गर जाऊ, यही सदस्य हो, परिवारका सदस्य हो, रमाइलो गर जाऊ है, रमाइलो गर। कहाँ हुन्छ? हामी त यसको प्रतिस्पर्धा गर्नुपर्छ, हामी फलानाको प्रतिस्पर्धा गर्नुपर्छ, फलानाले गरौँ हाम्रा मुखिन्जेल उसको मेख मार्नुपर्छ। अब त्यही सोचले आएको छ, त्यही गुणबाट आएको छ, कहाँ कुन गुणबाट आएको छ, कुन गुणबाट कुन सत्व रज तम कुन गुण बोकेर आएको छ, स्वभावै त्यस्तो छ। फेरि त्यही गुणमा जान उसले सोचेको छ, जहाँबाट आयो उसले के सोच्छ भने त्यही गुणमा जानलाई उसको बुद्धि नै त्यस्तो बनेको छ, उसलाई भनेर पनि हुँदैन। त्यसो हुँदा तिम्रो कर्तव्य भन भन, तिमी खुसीसित रमाऊ, जे छ त्यसैमा रमाऊ, जे छ त्यसैमा रमाऊ। यही हो मानव योनिको, मानव जीवनको मूल उद्देश्य भनेको यही हो, जे छ त्यसैमा रमाऊ, खुसी हो, अर्काको परोपकार गर, परोपकार पुण्याय पापाय परपीडनम, अर्काको सेवा गर, सेवा गर। यहाँ के भनियो भने आचारहीनम नपुनन्तु वेदा, वेद भनेको धर्म, कर्म, धर्म शास्त्र। आचारहीन नपुनन्तु वेदा, वेद कुनै धर्मशास्त्र, कुनै गीता भागवत कसैले पनि, गुरुले पनि आचारहीनको लागि केही गर्न सक्दैन। जो आचारहीन छ नि, म खाउँ मै लाउँ सुख सैलवा मौज म गरौँ, म बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू, भनी धारा दस्नी अबुझ सटदेखि छकपरी, चिता कितका छाडी अभयसित हाँस्यो मरिमरी। ल हेर्नुहोस् त, म खाउँ मै लाउँ, म मात्रै खाउँ म मात्रै लाउँ भन्ने देखेर चिता पहिले हाँसिरहेको हुन्छ, कहिले आउँछ र यसलाई चिता खित्का छाडी अभयसित हाँस्यो मरिमरी। ल हेर्नुहोस् बदमास, त्यो बदमास देखेर चिता पहिले हाँसिरहेको हुन्छ। चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरी। किन किन गर्नु मेरो मेरो मेरो? चिता हाँसिरहेको छ, खुसी भइरहेको छ। आचारहीनम नपुनन्तु वेदा, त्यस्ता आचारहीनको लागि वेदले पनि केही गर्न सक्दैन। ऊ जान्छ, आफ्नो बाटो जान्छ, कहाँ कुन गुणमा जाने हो त्यही गुणमा जान्छ, जान देऊ, सके नजा भन, नजा भन, आऊ आऊ फर्क फर्क भन, जान्छ भने जान देऊ, मन नदुखाऊ। ऊ गयो भनेर मन नदुखाऊ, मन बेखुसी नगर, खुसी साथ हाँस, रमाऊ। आफ्ना आफ्ना गुणबाट आएका आफ्ना आफ्नै गुणमा जान्छन्। तिमी खुसी भऊ, खुसी बनाऊ, खुसी बनाऊ प्रयत्न गर, खुसी भए हुन्छ, नभए के गर्ने त। यही हो भन्दै आजका यी शब्दहरू म यहीँ अन्त्य गर्न चाहन्छु। हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्।